गुणस्तरीय र जनमुखी बनाउन निर्देशन दिनुभयो।
हरेक क्षेत्रका विशेषज्ञ सेवाहरू सञ्चालनमा ल्याउनको निम्ति प्रदेश सरकारको स्वास्थ्य मन्त्रालयले धेरै पहल कदमीहरू लिएको छ। आज मात्रै हामी विधिवत रूपमा आँखाको युनिटको हामी विधिवत रूपमा उद्घाटन गरिसकेका छौँ र अब आँखाका रोगीहरूलाई यहीबाट उपचार प्रदान गर्ने गरी, सेवा प्रदान गर्ने गरी त्यो कार्यलाई पनि हामी अगाडि बढाइराखेका।
मुख्यमन्त्री आचार्यले अस्पतालमा मृगौलाको डायलासिस सेवा विस्तार गरिएको, आँखा उपचारका लागि छुट्टै कक्ष निर्माण भएको समेत जानकारी दिनुभयो। पछाडि परेका भूगोल, क्षेत्र र समुदायलाई प्राथमिकता दिँदै नीति तथा कार्यक्रम अगाडि बढाइएको जानकारी दिँदै उहाँले पश्चिम नवलपरासीलाई हेर्ने दृष्टिकोणमा कमजोरी आउन नदिने स्पष्ट पार्नुभयो। उहाँले क्रमागत बहुवर्षीय तथा वार्षिक योजनामा यस क्षेत्रलाई उच्च प्राथमिकतामा राखिएको जानकारी गराउनुभयो। मुख्यमन्त्री आचार्य र स्वास्थ्य मन्त्री खेमबहादुर सारूले संयुक्त रूपमा पृथ्वीचन्द्र अस्पतालको नयाँ भवन उद्घाटन गर्नुभएको हो। स्थापना भएको 114 वर्ष पुरानो अस्पताल हाल 50 शैय्याको क्षमतामा सञ्चालनमा छ। प्रदेश सरकारको 13 करोड 66 लाख रुपैयाँ लागतमा अस्पतालको नयाँ भवन निर्माण गरिएको हो। अस्पताल उद्घाटन कार्यक्रममा प्रदेश सरकारका मन्त्रीहरू, प्रदेशसभा सदस्यहरू, स्थानीय तहका जनप्रतिनिधिहरू तथा स्वास्थ्य सेवामा सम्बन्धित सङ्घ संस्थाका प्रतिनिधिहरूको उपस्थित रहेको थियो। गण्डकी प्रदेशका पूर्व प्रमुख पृथ्वीमान गुरुङको 76 वर्षको उमेरमा निधन भएको छ। क्यान्सर रोगबाट लामो समयदेखि ग्रसित रहनुभएको गुरुङको शनिबार बिहान निधन भएको हो। नेपाली काङ्ग्रेस चितवनका अध्यक्ष राजेश्वर खनालले पूर्व प्रमुख गुरुङको उहाँकै निवास भरतपुरको दिव्यनगरमा निधन भएको जानकारी दिनुभयो। तत्कालीन कास्कीको माछापुच्छ्रे गाउँपालिकाका ल्वाङखेलमा 2006 सालमा जन्मिनु भएको गुरुङलाई 2078 साउन 12 गते तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले प्रदेश प्रमुखमा नियुक्ति गर्नुभएको थियो। उहाँ नेपाली काङ्ग्रेस विभाजन रहँदा काङ्ग्रेस प्रजातान्त्रिकको सभापति, सुकुम्बासी समस्या आयोग नवलपरासीको अध्यक्ष हुनुहुन्थ्यो। गुरुङ 2018 सालमा चितवन आन्दोलनका क्रममा शहादत प्राप्त गर्नुभएका हरिप्रसाद गुरुङका भान्जा हुनुहुन्छ। गुरुङका छोरा हाल क्यानाडा भएका कारण उहाँ फर्किएपछि अन्तिम संस्कार गरिने बताइएको छ। छोरा आइतबार बिहान नेपाल आइपुग्ने र त्यसपछि दिउँसो देवघाटमा दाह संस्कार गर्ने कार्यक्रम रहेको काङ्ग्रेस नेता दलबहादुर गुरुङले जानकारी दिनुभयो। गुरुङका श्रीमती र एक छोरा हुनुहुन्छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पक्षमा खुलेका राष्ट्रिय युवा संघ नेपालका लुम्बिनी प्रदेश अध्यक्ष सुरज खरेल निलम्बनमा परेका छन्। संघले खरेललाई एक वर्षका लागि निलम्बन गरेको हो। साउन 9 गते बसेको पदाधिकारी बैठकले खरेललाई निलम्बन गर्ने निर्णय गरेको जनाएको छ। रूपन्देहीको देवदहका खरेललाई राष्ट्रिय युवा संघ नेपालको विधान 2047 दशौं राष्ट्रिय महाधिवेशन 2082 जेठ 9 देखि 11 पोखरा कास्कीद्वारा संशोधित धारा 41 तथा धारा 42 क र ख बमोजिम संगठनका सम्पूर्ण जिम्मेवारीहरूबाट पदमुक्त गर्दै एक वर्षका लागि संगठनबाट निलम्बन गर्ने निर्णय गरिएको महासचिव रमेश चौलागाईले जारी गरेको पत्रमा उल्लेख छ। संघको पोखरामा सम्पन्न दशौं राष्ट्रिय महाधिवेशनका सन्दर्भमा स्पष्टीकरण सोधिएकोमा खरेलले गैर जिम्मेवार र अराजक जवाफ पठाएको, केन्द्रको निर्देशन अवज्ञा गर्दै प्रदेश कमिटिको सचिवालय बैठक राखेको र स्वेच्छाचारी तथा मनोमानी गतिविधि गरेको आरोप लगाइएको छ। खरेलसँग सोधिएको स्पष्टीकरणमा दशौं राष्ट्रिय महाधिवेशनमा अध्यक्ष मण्डलका सदस्यहरूमाथि अशिष्ट र अभद्र व्यवहार गरेको, प्रतिनिधिहरूलाई धम्काएको र सामाजिक सञ्जालमा पार्टी नेतृत्वलाई लाछना लगाउने र मानहानि गर्ने लगायतका गतिविधि गरेर पार्टी तथा संगठनको हितमा नकारात्मक असर परेकोले 3 दिनभित्र भौतिक रूपमा उपस्थित भई स्पष्टीकरण पेश गर्न निर्देशन दिइएको थियो। खरेलले भौतिक रूपमा उपस्थित नभई इमेल मार्फत 3 पेज लामो स्पष्टीकरण दिँदै आफूमाथि लगाइएको सबै आरोप अस्वीकार गरेका थिए। खरेलले एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी ओलीले मार्ग प्रशस्त गर्नुपर्ने तर्क गर्दै सम्मानसहित पार्टी नेतृत्व परिवर्तनको कुरा सामाजिक सञ्जाल मार्फत उठाउनुलाई लोकतान्त्रिक अभ्यास भनेका छन्। पार्टीको माया छ र पार्टीलाई एक ढिक्का बनाएर अघि बढाउने आशा अझै बाँकी छ। अब मार्ग प्रशस्त तपाईले गर्नुपर्छ। जनता बोलिरहेका छन्, सुन्नुहोस्। खरेल केही हप्ता अघि एमाले अध्यक्ष ओलीसँग खिचेको तस्बिरसहित फेसबुकमा स्ट्याटस लेखेका थिए। विश्रामपछि अब बाँकी समाचार। सैनामैना मेमोरियल स्कुल सैनामैना 1 रूपन्देहीले असल अभिभावक भन्ने विषयमा एक दिने कार्यशाला सम्पन्न गरेको छ। सैनामैना मेमोरियल स्कुलका अध्यक्ष बुद्धिमान थापाको अध्यक्षता र सैनामैना शिक्षा शाखा अधिकृत राधा बन्जाडेको प्रमुख आतिथ्यतामा भएको थियो। प्रमुख अतिथि बन्जाडेले कार्यक्रममा बोल्दै सैनामैना नगरपालिकाका विद्यार्थीहरू एसीमा सामेल हुँदै गर्दा सैनामैना नगरपालिकाले 10 जना विद्यार्थीले 4 जीपीए ल्याउन सफल भएकोमा सामुदायिकतर्फ 3 विद्यालय र संस्थागततर्फ 3 विद्यालय रहेको स्मरण गर्दै सैनामैना मेमोरियलले पनि 4 जीपीए ल्याएकोमा धन्यवाद ज्ञापन गर्दै आगामी दिनमा पनि शैक्षिक सफलताको शुभकामना व्यक्त गर्नुभयो। हामीले कस्तो शैक्षिक संस्थामा बालबालिकाहरूलाई भर्ना गरेका छौँ त्यो कुरा अभिभावकले राम्रोसँग बुझ्नुपर्ने र सोच्नुपर्ने हुन्छ। उहाँले भन्नुभयो, म पनि यस विद्यालयको अभिभावक हो, त्यसैले ढुक्कसँग बालबालिकालाई यस संस्थामा भर्ना गर्न आग्रह गर्नुभयो। सैनामैना नगरपालिकाले सञ्चालन गरेको कक्षा 8 को परीक्षा र एसईको नतिजा अत्यन्तै राम्रो आउनुमा शिक्षक, अभिभावक र विद्यार्थीको त्रिकोणात्मक सम्बन्धको कारण विद्यालयले सफलता प्राप्त गरेको बताउनुभयो।
शिक्षक तथा अभिभावकको जुन राम्रो जस्तो सम्बन्ध हुनुपर्छ विद्यार्थीको नतिजामा, उसको ज्ञान सिप हासिलमा भन्ने कुरा राखिराख्नु भएको छ। अर्को कुरा, अर्को संस्थागत रूपमा हेर्ने भने घर परिवार, विद्यालय र राष्ट्र, यी तीन चिजहरूको पनि ओरानको जस्तै सम्बन्ध रहनुपर्छ। यहाँ मैले राख्न खोजेको कुरा के हो भने अभिभावक, घर परिवार, परिवारका अन्य सदस्यहरू जो पनि हुनुहुन्छ अथवा छरछिमेक, यो सम्पूर्णलाई घरले जनाउँछ। कक्षा 8 को बेसिक लेभल इक्जाममा अथवा एसईको सेकेन्डरी लेभल इक्जाममा कस्तो अवस्था छ त स्कुलको भन्ने बारेमा पनि धेरैको चासो हुन सक्छ। त्यसमा दुवै परीक्षाहरूमा अत्यन्त राम्रो नतिजा हासिल गरिरहेको कुरा पनि यहाँ म राख्न चाहन्छु।
संस्थागत रूपमा हेर्ने हो भने घर, परिवार, विद्यालय र राष्ट्रको पनि त्रिकोणात्मक सम्बन्ध रहेमा देशको पनि राम्रो उन्नति प्रगति हुने र विद्यार्थीको पनि भविष्य राम्रो हुने उहाँको जिकिर रहेको थियो। यस्तै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष बुद्धिमान थापाले विद्यालय कुशल रूपले सञ्चालन गर्न असल शिक्षक, असल विद्यार्थी र असल अभिभावकको त्रिकोणात्मक सम्बन्ध भएमा राम्रो र गुणस्तरीय शिक्षाको मूल आधार भएको बताउनुभयो। बालबालिका समाजमा हुर्कने, बन्ने र पढ्ने गर्छन्, तर ती कोमला बालबालिकाहरूलाई बोल्न, पढ्न, आफ्नो कल्चर अनुसारको वेशभूषा सिकाउने पहिलो पाठशालाको रूपमा अभिभावक हुने गरेको र दोस्रो पाठशालाको रूपमा विद्यालय रहेको बताउनुभयो।
बढ्ने सन्दर्भमा विद्यालय अनि विद्यालय शिक्षक टिम अनि गएर चाहिँ तपाईँको गार्जेन र विद्यार्थीहरू बिचको चाहिँ त्रिकोणात्मक सम्बन्ध रहन्छ। यो सम्बन्धलाई चाहिँ जोडेर अगाडि बढियो भने मात्र चाहिँ हाम्रो लक्ष्यमा हामी पुग्न सकिने भएको हुनाले सबै गार्जेनहरू हाम्रो फोकस पोइन्ट भनेको हाम्रो विद्यालयमा भर्ना भएका हर कोही विद्यार्थीले एउटा औपचारिक शिक्षाको चाहिँ बाटो उनलाई अगाडि थप उच्च शिक्षा पढ्न जाने एउटा चाहिँ सर्टिफिकेट बनाउने एउटा विषय हो भने अब यहाँ पास फेलको कुरालाई हामीले हाम्रो चाहिँ बालबच्चाहरूलाई जीवनमा सफल बनाउने, उनको जीवनमा पास गराउने, उनको जीवनलाई सँग जोडेर हामी अगाडि बढ्नु सबैभन्दा पहिलो र मूल विषय हो भन्ने लाग्छ।
अहिलेको एसईमा मात्रै होइन, स्थापना कालदेखि राम्रो नतिजा ल्याउँदै आएको स्मरण गर्दै विद्यालयले विद्यार्थी पास फेलको कुरा मात्रै नभई जीवनमा कसरी सफल बनाउने भन्ने हुने गरेको उहाँको भनाइरहेको थियो। सैनामैना मेमोरियल स्कुलका प्राचार्य डिबी खत्रीले अहिलेको अवस्थामा विद्यार्थीहरूलाई धेरै कुरामा प्रतिस्पर्धा गर्न सक्ने खालको दक्ष, सक्षम र निडर विद्यार्थी उत्पादन गर्न अहिलेको चुनौती रहेको बताउनुभयो।
विद्यालयको तर्फबाट हामीले र घरको पक्षबाट अभिभावकहरूले यसरी हामी र विद्यार्थीहरूलाई सिकाउने संस्कारका कुरा, तिखार्ने कुरा अनि त्यो हामीले दिनुपर्ने वातावरण हो। उहाँहरूले आफ्ना नानी बाबुहरूको लागि जुनसुकै कसर पनि उहाँहरूले गर्न तयार हुनुहुन्छ, कुनै पनि कसर बाँकी नराख्ने गरी उहाँहरूले आफ्ना गतिविधि गरिराख्नु भएको छ। यसले हामी झन बढ्ता हामी विद्यालय सञ्चालक र शिक्षकहरूलाई झन बढ्ता सचेत बनाएर अगाडि बढाएको महसुस चाहिँ म एज अ प्राचार्यको रूपमा त्यो महसुस गरिराखेको छु। हामी अब निकट भविष्यमा अझै धेरै नतिजा, अझै राम्रो नतिजा हामी लिन सक्छौँ। अहिले नै हामी जिपिए 4 सहित देशकै सर्वोत्कृष्ट नतिजा दिन हामी सफल भइरहेका छौँ भने अझै आगामी दिनहरूमा यो अभिभावकको जुन सचेतना छ यसले हाम्रो विद्यालयलाई र हाम्रो यो शैक्षिक गुणस्तरलाई थप माथि पुर्याउने कुरामा म विश्वस्त छु।
अभिभावकहरूले पनि आफ्ना बालबालिकाको शैक्षिक सफलताका लागि कुनै पनि कसर बाँकी नराखी आफ्नो काम गरेकोले अहिलेको एसईको नतिजा राम्रो आएको र निकट भविष्यमा अझै राम्रो नतिजा ल्याउन सक्षम र सफल हुनेमा आफू ढुक्क रहेको उहाँको जिकिर रहेको थियो। अन्तर्राष्ट्रिय सहजकर्ता कमल सिलवालले अहिलेको पुस्ता भनेको विज्ञान र प्रविधिसँग खेल्ने पुस्ता भएको हुँदा त्यस अनुसारको शिक्षा हुनुपर्ने र अहिलेको प्रविधिसँग जुझ्न, खेल्न र हिँड्न सक्ने पुस्ता भएकोले त्यसलाई अहिलेका अभिभावकहरूले बुझेर इच्छा अनुसारको शिक्षा दिनुपर्ने बताउनुभयो। कार्यक्रममा विद्यार्थीहरूले आफ्नो समूहको तर्फबाट कल्चरल नाच र गीत पनि प्रस्तुत गरेका थिए भने शैक्षिक रूपान्तरण मेरो जिम्मेवारी भन्ने उद्देश्यका साथ शिक्षकहरूलाई शुक्रबार एक दिने तालिम प्रदान गरिएको थियो। सैनामैना सरसफाई उपभोक्ता समितिका अध्यक्ष यगबहादुर छेत्री लगायत विद्यालय सञ्चालक समितिका सदस्यहरूको उपस्थित रहेको कार्यक्रमको स्वागत सैनामैना मेमोरियलका एमडी जेबी छेत्रीले गर्नुभएको थियो भने कार्यक्रमको सञ्चालन सहप्राचार्य पदम अर्यालले गर्नुभएको थियो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले बुटवल उपमहानगरपालिका 4 स्थित मणिमुकुन्द सेन उड्डान फुलबारी पार्कको स्थलगत अनुगमन गर्नुभएको छ। शनिबार भएको उक्त निरीक्षणका क्रममा उहाँले सरकारवाला पक्षसँग छलफल गर्दै पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण मानिएको यस क्षेत्रको थप सम्भावना पहिचान र प्रवर्धनमा सरकारवाला सबै पक्षको सहमति आवश्यक रहेकोमा जोड दिनुभयो। मुख्यमन्त्री आचार्यले सरकारले भएका पर्यटकीय स्थलहरूलाई व्यवस्थित बनाउन गम्भीर रहेको उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, ओडा र टोल पछि पार्क बनाउने होइन, पार्क बनाउने होडबाजी चलेको देखिन्छ, यो राम्रो होइन। भएका पार्कहरूलाई व्यवस्थित बनाउन जरुरी छ। पर्यटन प्रवर्धनसँग यी पार्कहरूलाई जोडेर लैजानुपर्छ। पार्कहरूका प्रवर्धन र विकासका क्रममा देखिने कानुनी जटिलता हटाउन प्रदेश सरकार तयार रहेको समेत मुख्यमन्त्री आचार्यले स्पष्ट पार्नुभयो। उहाँले जैविक विविधताको संरक्षण मार्फत वातावरण सन्तुलनमा राख्दै पर्यटन क्षेत्रलाई नागरिकको जीवनस्तर र आम्दानीसँग जोड्ने लक्ष्यमा सरकार लागिरहेको जानकारी दिनुभयो। प्राकृतिक, सांस्कृतिक तथा ऐतिहासिक सम्पदाहरूको संरक्षण गर्दै आन्तरिक स्रोत साधन सङ्कलन र परिचालन मार्फत दिगो पर्यटकीय विकासको मार्ग तय गर्नुपर्ने धारणा उहाँले राख्नुभयो। साथै पर्यटन प्रवर्धनसँगै रोजगारी सिर्जना र स्थानीय आय आर्जनमा टेवा पुर्याउने यस्ता प्रयासहरू प्रदेश सरकारको दीर्घकालीन विकास दृष्टिकोण अनुरूप हुने बताउनुभयो। मणिमुकुन्द सेन उडान बुटवलको पुरानो डाँडाकाटमा फैलिएको हरियालीयुक्त आकर्षक स्थल हो। यहाँ बाल उडान, चिडियाखाना, फुलबारी, विश्राम स्थल गायतका संरचनाहरू रहेका छन्। प्राकृतिक सौन्दर्यसँग ऐतिहासिक र सांस्कृतिक महत्त्व बोकेको यो क्षेत्रलाई थप व्यवस्थित र पर्यटन मैत्री बनाउनेतर्फ जोड दिइएको छ। स्थलगत अनुगमनमा सहभागी सरकारवालाहरूले फुलबारी क्षेत्रको संरचना सुधार, पहुँच विस्तार, पूर्वाधार विकास तथा हरित पर्यटन प्रवर्धनमा सहकार्य आवश्यक रहेको धारणा व्यक्त गरेका थिए। सो अवसरमा लुम्बिनी प्रदेश नेकपा एमाले संसदीय दलका उपनेता भोजप्रसाद श्रेष्ठ, लुम्बिनी प्रदेशका प्रमुख सचिव बाबुराम अधिकारी, वन तथा वातावरण मन्त्रालयका सचिव प्रमोद भट्टराई लगायतले पर्यटन प्रवर्धनका लागि आवश्यक नीतिहरू सुधार गर्दै अघि बढ्नुपर्ने धारणा राखेका थिए। यस्तै शनिबार नै मुख्यमन्त्री आचार्यले हिल पार्क क्षेत्रको अनुगमन गर्नुभएको छ।
सस्पेन्स थ्रिलरको साथमा प्रेम, बिछोड र बदलाको कथामा तयार भएको फिल्म मोहरको ट्रेलर सार्वजनिक भएको छ। साउन 23 गतेबाट रिलिज तयारीमा रहेको यो फिल्मलाई फिल्म मेकर्स प्रालीले ब्यानरमा निर्माण गरिएको हो। फिल्ममा ओम प्रतीकको लेखन तथा निर्देशन छ। चुम्बनजङ शाही फिल्मका निर्माता हुन्। ट्रेलरमा कलाकार पल शाह, बेनिसा हमाल, नीति शाह, लक्ष्मी गिरी, अर्जुनजङ शाही, सारा शर्मालाई चित्रण गरिएको छ। देउकी प्रथालाई मुख्य विषयवस्तु बनाएको फिल्मको ट्रेलरमा थुप्रै आरोह अवरोह देखिन्छन्। पलको बेनिसा र नीतिसँगको प्रेमले अनि अर्थपूर्ण कथा भन्न खोजेको देखिन्छ। एउटा बालिकालाई देउकी चढाउने विषयमा उठान भएको फिल्मको ट्रेलर थुप्रै उतार चढावका बीच अगाडि बढेको छ। ट्रेलरले दर्शकलाई फिल्मप्रतिको चासो बढाउने देखिन्छ। दुई गीत र टिजर चर्चामा रहेको समयमा ट्रेलर अझै कौतूहलता र चासो बढाएको पक्का छ। गिरिराज घिमिरे मुख्य सहायक निर्देशक रहेको फिल्ममा लक्ष्मणराज पौडेल प्रोडक्सन म्यानेजर, दिपेन बस्न्यातको छायाङ्कन, भूपेन्द्र अधिकारीको सम्पादन र रोशनी फागोको रङ संयोजक, सुरेश अधिकारी, थानेश्वर गौतम र एसडी योगीको सङ्गीत छ। ट्रेलरलाई साहिल खानले तयार पारेका हुन्। रामजी लामिछाने र कविराज गहतराजको नृत्य निर्देशन रहेको फिल्ममा कुमार महर्जनको एक्सन छ। शीर्षक अनुसार ट्रेलरमा मोहरको महत्त्व र आवश्यकतालाई पनि झल्काइएको छ।